घरमा त ढोका पो लगाएर रहेछ त, कहाँ गएछन् त?
के खाना घर कुरेर बसेर बुढी।
शिशिरका बा, तपाईँ पनि यतै आउनु भएको रहेछ त।
यतै नआएर कता जाने त? अनि तेरो जेठानी दिदीको के अत्तो पत्तो छैन?
के को अत्तो पत्तो हुनु नि, उनलाई हाम्रो बसन्ती आफ्नै कोखबाट जन्मेको भए पो अलिअलि माया दया हुन्थ्यो। अब आफ्नो सन्तान नभएर त होला नि माया दया नभएर फर्केर नआएको।
सुस्त बोल कि सुस्त, फेरि कतैबाट बसन्तेले सुन्यो भने मन दुखाउँछ।
अब एक न एक दिन उसको मन दुख्ने नै हो क्यारे। त्यही भएर बसन्तीलाई सबै कुरा भनिदिउँ कि शिशिरका बाउ, खाली कुरा लुकाएर के गर्ने हो र हामीले?
यथार्थ कुरो के हो?
नआत्ते न, कति आत्ते के होस् कि त। एक्कासी उसलाई तेरी आमा यो होइन अर्कै तेरी आमा छिन् भनेर भन्दा उसको मनमा के बित्ला एकचोटि सोच त।
के गर्ने त शिशिरका बा? भित्री कुरा त हामीले बसन्तीसँग मात्र होइन शिशिरलाई पनि त लुकाएका छौँ नि। बसन्ते 5 वर्षको उमेरमा हराएर 20 वर्षपछि घर फर्केर आयो। त्यो बीचमा उसको घरमा के के घटना घटे, के कस्तो भए भन्ने कुरा उसले थाहा पायो भने बसन्ते मात्रै होइन यो संसारै चकित पर्नेछन्।
हे नयाँ कथा ल्याए त, नयाँ ट्विस्ट के हो?
त्यसैले एक न एक दिन हामीले यो सब कुराहरू सुनाउनै पर्छ के अरे। त्यही भएर हामी किन चुप लागेर बस्ने त?
ल ल चिन्ता नगर, समय आउँदा मिलाएर कुरा गरौँला। तर यो कुरा
नयाँ ट्विस्ट ल्याए तिनीहरूले फेरि बसन्ती त्यो आमा होइन अर्कै आमा हो भनेर चाहिँ फेरि सुरुमा त बसन्तीको आमा त्यही नै हो भनेर एकदम चिन्ता, मेरो छोरो हरायो कहाँ गयो होला गरेर रोइरहेको थियो त।
हामीले बसन्तेलाई भन्दा पहिला शिशिरलाई थाहा दिनुपर्छ, किनकि शिशिरले आजसम्म हामीलाई दाई भाउजू होइन बाउ आमा हो भनेर चिनेको छ।
हो नि, बिचराले हामीलाई बाबाआमा हो भनेर नचिनोस् पनि कसरी? अब उसको आमा द्वन्द्वकालमा 1 वर्षको दुधे बालक छोडेर यो गाउँबाट हिँडेकी थिइन्। त्यति बेलादेखि हामीले शिशिरलाई उसको बाउआमा बनेर पाल्ने हुर्काउने काम गरियो।
के गर्नु राधा, यो सब कुरा थाहा पाउँदा शिशिर पनि कति रुन्छ होला है।
रुन्छ होला नि बिचरा, त्यही भएर त हामीले यो सब कुराहरू लुकाएर राखौँ भनेको हो क्यारे। त्यसैले अब हाम्रै सौतेनी सासू भनौदीलाई जेठान दिदी भन्न छोडिदिन्छु मैले।
शिशिर पनि त्यस्तै
आखिर हामीले उनको लागि जति कुरा लुकाएर राखे पनि अहिले आएर उनले सौतिनी आमाको व्यवहार देखाइहालिन्। होइन भने घरमा नौली बुहारी भित्राको भोलिपल्टै बिचरी नौली बुहारीले चटक्कै छोडेर जान सक्थिन् होला त।
त्यही त भन्छु नि मैले पनि। अब यो बारेमा हामीले सबै यथार्थ कुरा बसन्ते र शिशिरसँग खोल्नै पर्छ। अनि खै त बुहारी कता छिन् त?
बारीतिर छिन्। म त बसन्ते घरमा आए कि आएन भनेर यसो हेर्न पनि अनि पानी लिएर पनि जानु पर्यो भनेर आएकी हुँ। तर बसन्ते यति बेलासम्म घरमा आएको रहेनछ।
कहाँ गएको होला त त्यो केटो? कतै मधुलाई भेट्न त गएन?
गइरहेछ।
मलाई पनि शङ्का लागेर शिशिरलाई जा त के पो हो भनेर बुझेर आइज भनेर पठाएकी हुँ क्यार। खै के पो गर्यो त्यसले पनि,
अब घरमा स्वास्नी हुँदा हुँदै बाहिर बाहिर मधुलाई भेट्न थाल्यो भने उसको घरबार बिग्रिन्छ राधा। यो बारेमा त्यो केटालाई राम्रोसँग सम्झाउनु पर्छ है हामीले।
सम्झाएर पनि लाग्ने भए पो। अब उसले माया गरेको मान्छे हो मधु, अब हामीले बिर्सी भन्दैमा कहाँ बिर्सिन सक्थ्यो होला र। बरु हाम्रै सासु नाम गरेकी जेठान दिदीले हतारमा बिहे गर्देर पो गल्ती गरेकी हुन् त। यही हतारको बिहेले गर्दा यहाँ तीन तीनजनाको अब जिन्दगी बर्बाद हुन सक्छ।
खै के हो के हो, मैले त केही बुझ्न सकेको छैन। तर अब बसन्ते र शिशिरलाई हामीले सत्य कुरा भन्नै पर्छ र भन्नै पनि पर्ने भयो।
सत्य कुरा त भन्ने, तर बसन्तेको खास जन्म दिने आमा कहाँ छिन् भनेर भन्न पनि त पर्ने होला नि।
भनौला नि त, पल्लो गाउँमा छिन् के अरे, हिजो बसन्तेको बिहे भयो भनेर खबर पाउँदा निकै बेर रोएकी थिइन् अरे।
किन रोएकी होलिन् त?
आफूले जन्माएको सन्तानको घरबार भएको सुन्दाखेरि खुसीको आँसु झरेको होला नि त। अब उतापट्टिको लोग्नेबाट पनि एउटा छोरी भएको छिन् क्यारे। अब छोरा भएनन् भने अन्तिममा दागबत्ती दिने र क्रिया गर्ने भनेकै हामीले त होला नि।
त्यही त। ल ल अब तपाईँ घर जानुस्, बाख्रा पनि भोकाइसक्यो होला, घाँस हालिदिनुहोस् गएर।
ल ल, यो बारेमा अहिले बसन्तेलाई केही पनि नभनेस्, एक दुई दिनपछि मिलाएर कुरा गरौँला।
हस्।
कथामा नयाँ ट्विस्ट आएको छ, नयाँ कथा आएको छ, बसन्ते र शिशिरको आमा नै नभएको कुरा आएको छ भने यिनीहरू चाहिँ को हुन् त?
बुवा, खासमा मधु तपाईँसित कता जान्छु भनेर हिँडेकी हो र?
खै बसन्तलाई भेटेर आउँछु भनेर गएकी हो क्यारे, अहिलेसम्म आउन्न त।
बुवा, मैले भनेको मान्नुहुन्छ भने मधुलाई बसन्तीसित भेट्न अलिक कम गराम।
किन ज्ञानु, तिमीले किन यस्तो भनेकी?
किन भनौँ बुवा, बसन्ती अरू कसैको भइसक्यो। अब मधु बसन्तीसित नजिक हुनु भनेको मधुले आफू जस्तै कुनै नारीको खुसी खोज्नु हो अनि आफू जस्तै नारीको जिन्दगीमा डढेलो लगाएर खरानी बनाउनु हो। तर यो कुरा मैले चाहेर पनि तपाईहरूलाई भन्न सक्दिनँ।
ज्ञानु, किन नबोलेकी तिमी? अनि तिमीले के भन्न खोजेकी? सायद मेरो छोरी र बसन्तेको सम्बन्धप्रति तिमीलाई डाह लागेको होला होइन?
मैले भन्न खोजेको त्यस्तो होइन बुवा।
अनि कस्तो हो त? हेर ज्ञानु, मेरो छोरीको खुसीको लागि म जे पनि गर्न सक्छु, तर यतिखेर मेरो छोरी बसन्तेसँग जुनी काट्न खुसी छ भने मैले तिम्रो कुरा सुनेर उनीहरूको सम्बन्धलाई किन टाढा गराउने?
ठिक छ, त्यो तपाईँहरूको विचार हो बुवा, तर मधु र बसन्तेको एकपटक टुटिसकेको सम्बन्ध हो। बरु एकपटक टुटेको सिसालाई गाँसेर मजबुत बनाउन सकिएला, तर सम्बन्धलाई मजबुत बनाउन त धेरै गाह्रो हुन्छ।
तिमी जेसुकै भन, मधु र बसन्तेको सम्बन्धमा उनीहरू खुसी छन् भनेदेखि म एक गराएरै छाड्छु।
ठिक छ, त्यो कुरामा मेरो पनि साथ हुनेछ, तर मलाई उनीहरूको सम्बन्धलाई जोगाउन धेरै ढिलो भइसक्यो कि जस्तो लागिरहेछ। त्यही भएर यस्तो भनेकी हुँ मैले तपाईँलाई।
ढिला तिम्रो नजरमा भयो होला, तर उनीहरूको नजरमा भएको छैन।
हुन्छ, मैले त के भनौँ र यो बारेमा। मलाई त मेरो मनमा लागेको कुरा मात्र तपाईँलाई भनेकी हो। यदि मबाट गल्ती भयो भने मलाई माफ गर्नुहोला।
माफी मागिहाल्नु पर्दैन ज्ञानु, बरु मैले यस्तो विचार गरेको छु।
कस्तो विचार?
भोलि बसन्तेलाई यतै बोलाएर बरु औँठी साटासाट गरेर पठाउने कि?
एकपटक यो बारेमा मधु र बसन्तीसितै कुरा राख्नु न, उनीहरूले जे भन्छन् त्यही गरे भइगयो त। बरु एकपटक बसन्तीसित म पनि कुरा गरौँला नि त यो बारेमा।
हुन्छ, मधु त राजी छ क्यारे, बसन्तेलाई मनाउने जिम्मा चाहिँ तिम्रो।
बसन्ते मेरो को हो र मैले यसो गर्नुहोस् भन्ने बित्तिकै मान्नलाई?
बसन्ते तिम्रो नजिकको साथी हो, तिमीले भनेको कुरालाई पक्कै नाइ भन्न सक्दैन।
हस्, मैले कोसिस गरौँला।
ल ल, तिमी बस्दै गर, एकछिनमा मधु पनि आउँछ होला, म तल बजारसम्म गएर आउँछु।
हस्।
बिचरी मधु अनि बिचरा बुवा अहिलेसम्म बसन्ती अरू कसैको भइसक्यो भनेर थाहै पाएका छैनन्। यदि यो सब कुरा थाहा पाउँदा उनीहरूको मनमा के बित्छ होला। साँच्चै दुवैजना यो सत्य कुराले मरेतुल्य हुनेछन्। त्यसैले सकेसम्म मैले यो सब कुरा लुकाउनै पर्छ।
यो संसारमा कैयौँ प्रेम गर्ने जोडीहरूको सम्बन्ध एक दिन आकाश र धरती जस्तै भएका कैयौँ उदाहरणहरू हुन्छन् रे मधु।
तपाईलाई कसले भन्यो आकाश र धरती टाढा छ भनेर?
खै कसैले भनेर सुनेको थिएँ मैले त।
आकाश बिनाको धरती र धरती बिनाको आकाश कस्तो हुन्छ, एकपल्ट कल्पना गर्नुस् त। मलाई थाहा छ आकाश बिनाको धरती र धरती बिनाको आकाशको सौन्दर्यता अलि हेर्नु लायकको हुँदैन। त्यसैले म धरती भए भने तपाई आकाश हो बसन्ते, जसले एकअर्काको सौन्दर्यता मिलेर दिने गर्छन्।
तर आकाश र धरती धेरै टाढा हुन्छ मधु, अनि तिम्रो र मेरो प्रेम सम्बन्धलाई पनि त्यस्तै टाढा बनाउने त।
मान्छेको हेराइ र बुझाइमा हो बसन्ते, आकाश र धरती टाढा भएको। एकपटक पारी क्षितिजलाई हेर्नु त, त्यहाँ आकाश र धरती एक भएर बसेका छन् र उनीहरू कहिले एकअर्कासँग टाढा भएर बस्न सक्दैनन्। हाम्रो प्रेम पनि त्यही क्षितिज पारी भएको आकाश र धरतीको सम्बन्ध जस्तै हो।
त्यो क्षितिजलाई कहिलेकाहीँ कालो बादलले पनि त छेकेको हुन्छ नि।
दाइ, तपाईँको यो के पारा हो?
के पारा देखिस् र तैँले?
घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटीसँग प्रेमलीला गरेर बस्न लाज लाग्दैन तपाईँलाई?
शिशिर बाबु, तपाईँ अलि मुख सम्हालेर बोल्नुहोस्। बसन्ते र मेरो सम्बन्ध छुट्याउन उसको घरमा श्रीमती छ भनेर तपाईँ कालो बादल बनेर आउन नखोज्नुहोस्।
मधुजी, आजबाट तपाईँलाई मधु भाउजू भनेर सम्बोधन गर्न छोडिसके,
छोडिसके अब मधुजी हो।
किनकि मैले मेरै दाईको हातबाट सिउँदो रङ्ग्याएर ल्याएकी भाउजू पाइसकेको छु।
ओ
त्यसैले अबदेखि मेरो दाईलाई भेटेर दुई दुई जनाको जिन्दगीमा डढेलो लाउने काम नगर्नुहोस्, बिन्ती छ।
शिशिर बाबु, मैले कसैको दाइलाई भेटेर कसैको जिन्दगीमा डरेर लाउन खोजेको होइन। मलाई थाहा छ तपाईँहरूले बसन्ते र मेरो सम्बन्ध छुटाउन अनेक जुक्ति लगाउँदा पनि नभएपछि अहिले आएर बसन्तेको बिहे भइसक्यो भनेर मेरो मन बिगार्न खोज्दै हुनुहुन्छ। तर यति सजिलै भाडिने मन होइन मेरो। बरु मर्छु, तर तपाईँको दाइसँगको सम्बन्धलाई जसरी पनि एक गराएरै छाड्छु। यहाँसम्म पुग्नको लागि चाहे म पागल, बौला, गुन्डा किन हुनु नपरोस्, म सबै हुनेछु। तर कसैले औँला उठाउँदैमा या हाम्रो सम्बन्धमा कालो बादल बनेर आउँदैमा अह, म पछि हट्ने छैन।
दाई, यस्ता गुन्डेनीको कुरा सुनेर नबस्नुहोस्, कुरुक्क घर हिँड्नुहोस्।
को गुन्डेनी? कसलाई गुन्डेनी भनेको तैँले? तँलाई थाहा छ आज मेरो साथमा मधु हुन्थिनन् भने तेरो र मेरो दाजुभाइको सम्बन्ध पनि हुन्थेन होला।
धेरै ठुला कुरा नगर्नुहोस् दाई। तपाईँको यो मधु बनाउतीले यति धेरै तपाईँलाई के गरेको छ र बयान गर्दै हुनुहुन्छ तपाईँले?
के गरे के गरिन त्यो मलाई थाहा छैन शिशिर बाबु, तर तपाईँको दाइ मेरो घरमा काम खोज्दै आउँदा कस्तो हुनुहुन्थ्यो त्यो तपाईँलाई थाहा छ?
भन्दा हुन्छ, मुखमा आएको बोल्न पाइन्छ के रे? म सुन्दिउँला।
पाइन्छ
आफ्नो मान्छे 20-20 वर्षसम्म हराउँदा पनि एकपटक पुलिस चौकीमा गएर खबर नगर्ने तिमीहरू गोजाङ्ग्रा हौ।
हो। हो गोज्याङ्ग्रा गोज्याङ
बल्ल बल्ल मैले आफ्नो मानवताको धर्म पुरा गरेर तिमीहरू सामु ल्याइदिएको हो बसन्तेलाई। ठुला कुरा नगर्दा हुन्छ। त्यति बेला बसन्तेलाई कोसँग कसरी बोल्नुपर्छ भनेर केही थाहा थिएन। ऊ त मेरो घरमा काम गर्न बसेको नोकर थियो र ऊ केही नजान्ने लुवादे थियो। यदि सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्ने हो भने त्यहाँ गुखाना पाइन्छ भनेर सोध्छ रे। हो, त्यस्तै दर्जाको थियो तपाईँको दाइ बसन्ते पनि। एउटा अनपढ अनि केही नजानेको लुवादेलाई धेरै कुरा सिकाउँदै मैले यहाँसम्म ल्याएँ र आफ्नै घरको नोकरसित प्रेम गर्न पुगे र अन्तिममा आएर उसैसित बिहे गर्छु र अब उसको जिन्दगीलाई फुलाउने र रङ्गाउने कोसिस गरेर मैले उसित मायाको भिख माग्दा के मैले गल्ती गरेँ?
यो सब कुरालाई तपाईँले उति बेलै लात हानेर हिँडिसक्नु भएको हो मधुजी। त्यति बेला तपाईँको र बसन्त दाईको बिहे गर्नलाई मैले पनि धेरै कोसिस गरेकै हुँ।
हो,
त्यति बेला तपाईँले मेरो दाईलाई आछीमा बस्ने झिँगा होस् भनेर मेरो दाईको मायालाई लात हानेर जानुभएको होइन?
सही हो,
हो, तर प्रेमको शब्दले भनेकी हुँ, घृणाले होइन।
हो त्यो पनि हो।
बिन्ती छ, तिमीहरू हामी दुई बीचको प्रेममा पटक पटक तगारो बनेर आउने कोसिस नगराऊ।
मेरो दाईको बिहे अरू कसैसँग भइसक्यो यति भन्दा भन्दै तपाईँ मेरो दाईको पछि लाग्नुहुन्छ भने यसको मूल्य नराम्रोसित चुकाउनु पर्नेछ, विचार गर्नुहोस्।
मूल्य मैले होइन, तिमीहरूले चुकाउनेछौ। जसले एक पवित्र प्रेमलाई छुटाउन अनेक बहाना गरेका छौ भने त्यसको पाप के हुन्छ? माथिबाट भगवानले हेरेका छन्।
केही नापिन्न दाई, कुरुक्क हिँड्नुहोस्, तपाईँलाई लाज छैन?
घिसारेर लैजानुस् तपाईँको दाइलाई या जन्जिरले बाँधेर लैजानुस्, तर प्रेमको अगाडि घिसारेर लागेका चोटहरू र जन्जिरले बाँधेको साङ्लोमा प्रेमकै जित हुनेछ।
दाई, यस्तो पागलको कुरा सुनेर बस्ने कि कुरुक्क घर हिँड्ने?
जवाफ त कडा कडा दिए त मधुले।
तैँले कसलाई पागलनी भनेको?
बसन्ते, मलाई जेसुकै भन्नुहोस् केही फरक पर्दैन। अहिलेलाई तपाईँ जानुहोस्। अब हाम्रो प्रेममा कालो बादल बनेर आएका पापीहरूलाई कसरी फाट्नुपर्छ त्यो मधुलाई राम्रोसित थाहा छ। म यिनीहरू जस्तो गोज्याङ्ग्रे हुँदै होइन।
एक दिन प्रेमको जित र यिनीहरूको हार पक्कै हुनेछ।
हार त अब भइसक्यो। बसन्त दाइले अरू कसैसँग बिहे गरिसके र हाम्री भाउजू तपाईँ भन्दा सयौं गुणा राम्री र संस्कारी छन्। त्यसैले अबदेखि मेरो दाइको पिछा लाग्ने काम बन्द गर्नुहोला। आउनुहोस् दाइ, जाम। घरमा स्वास्नी हुँदा हुँदै बाहिर केटी भेटेर हिँड्ने लाज नभएको नकचर।
लाज भएको नकचर, मधुको अगाडि लाज भएको नभएको नकचर भन्दै दाइलाई ताना लाग्थ्यो। मधु हेरे हेरे अब के गर्ने होला त? अब मधुले के भन्छ त? अब इन्दिराले नि त्यही, अब शिशिरले नि त्यही भने त विश्वास गर्छ कि
लौ पानी खाऊ।
अनि बसन्ती आउनु भएको रहेछ त?
आएको छैन नि नानी, मैले अघि नै शिशिरलाई यसो हेर्न पठाएको थिएँ, दाजुभाइ त्यतै गफ गरेर भुले कि बा।
त्यो कुरा हुन त होला के रे, तर मलाई त अर्कै कुरामा शङ्का पो लाग्न थालेछ काकी।
कस्तो
कस्तो अर्कै कुरामा?
हुन त बिहे गरेर आएको केही दिनमै यसले यस्तो कुरा बोली भन्नु होला, तर बसन्ते लुकी लुकी खै कोसँग बोलेको हो, मैले धेरै पटक देखेकी छु।
साथीहरूसँग होला नि त, ऊ सानै उमेरदेखि सहरमा हुर्किएको, त्यही भएर साथीहरू पनि धेरै छन् के त्यसको।
साथीहरूसँग बोल्दा मेरो नजिकै बसेर कुरा गर्न पनि त सकिन्थ्यो होला नि, तर उहाँ त फोन आयो भने जहिले पनि एकान्तमा गएर मात्रै बोल्नुहुन्छ।
चिन्ता नगर, बसन्ते त्यस्तो दायाँ बायाँ गर्ने खालको केटो हुँदै होइन।
होइन होइन होइन, बसन्त त्यो खालको केटै होइन नि,
यदि बाटो बिराएर उसले नराम्रो ठाउँमा खुट्टा हालेछ भने हामी छौँ के नानी।
तपाईँले मलाई यसरी आँट भरोसा दिँदा दिँदै पनि बसन्तेको खुट्टा फेरि त्यस्तो ठाउँमा पुगेको रहेछ भने त
बर्बादै हुन्छ नि,
मेरो जिन्दगी बर्बाद हुन्छ काकी। अनि मेरा बाआमा जिउँदै मर्नेछन्।
मर्दैन मर्दैन।
किन यस्तो भनेकी के तिमीले? के कुरामा तिमीलाई बसन्ते माथि शङ्का लाग्यो र?
नधाटी भन्नुपर्दा बसन्तेको बाहिर कोही प्रेमिका छे, अनि उसले बसन्तेलाई आफ्नो बसमा पारिसकेकी छे र बसन्तेको मनलाई आफूतिर खिचिरहेकी छे। यदि त्यस्तो हो भने त बसन्तेको मनलाई मतिर ल्याउन धेरै गाह्रो हुन्छ काकी।
आज भोलिको जमानामा जसको पनि बिहे अगाडि बाहिर प्रेमिका हुन्छ के नानी, अनि बिहेपछि बिस्तारै बिस्तारै श्रीमतीको माया पाइसकेपछि बाहिरको प्रेमिकाहरू त यसै पनि भुलिहाल्छन् नि।
त्यो कुरा त मलाई थाहा छ, तर बसन्ते कसैको प्रेममा एकोहोरो हुनुहुन्छ जस्तो लाग्छ। त्यसैले हेर्नुहोस् न, घाँस काट्न भनेर गएको मान्छे यति बेलासम्म घरमा आउनु भएको छैन। मेरो विचारमा त कि त बसन्ते त्यही केटीलाई सोचेर कतै टोलाएर बस्नु भएको छ, कि त त्यसैलाई भेट्न जानुभयो।
अहिले वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाए जस्तो कुराहरू सोचेर मनमा हुँदैन के नानी।
काकीले नि सम्झाउनु प्रयास गरिरहेकी छिन्।
बसन्ते त्यस्तो मान्छे हुँदै होइन। यदि त्यस्तो भयो भने त्यति बेला के गर्ने भनेर सोचौँला। अहिले यस्तो सोचेर मन भारी नबनाऊ तिमीले।
मेरो त अब यसै पनि बिहेपछि आफ्ना चाहना र खुसीहरूलाई माइतमै छोडेर आएकी छु। अब यति हो, बिहेपछि मेरा माइतीका बाआमाले आफ्नो आँखाबाट एक थोपा आँसु पनि नखसाले हुन्थ्यो। बरु जे जे सहनु पर्ने हो मै सहन्छु, तर मेरा माइतीका बाआमाले यस्तो कुरा सहन सक्नुहुन्न।
साँच्चै तिमीले बसन्ते बाहिर केटीहरूसित लागेको छ जस्तो लागेर तिमीले मलाई यस्तो भनेकी हौली है?
नभनौँ पनि कसरी, जति बेला पनि फोन आउँदाखेरि एकान्तमा जानुहुन्छ र हाँसी हाँसी कुरा गर्नुहुन्छ, तर त्यो हाँसो फोन राखेर मेरो छेउमा बस्ने बित्तिकै एकाएक हराउँछ।
के गर्छौ त, बसन्ते मधुको मायामा पागल भएको छ। त्यसैले त मधुसित फोनमा बोलेर तिमीसँग छेउमा बस्दा उसको मन अँध्यारो भएको होला। अब यो सत्य कुरा मैले भने भने भर्खरै नौली भएर भित्रेकी तिम्रो मनमा के बित्दो होला। त्यसैले सकेसम्म मैले यो कुरा लुकाउनै पर्यो।
लुकाउनै पर्यो, लुकाउनै पर्यो।
अब त्यो बसन्ते आयो भने त्यसलाई एकपटक राम्रोसँग सम्झाउँछु।
काकी, बरु एकपटक बसन्तेलाई फोन गरौँ।
अहिले पर्दैन नानी, शिशिर गएको छ क्यारे, अहिले सँगै लिएर आउला नि त।
हस्, मैले पनि त फोन गरेर एकपटक बुझ्न पर्ने त हो क्यारे। तर बेकारमा चियो बुझ्न फोन गरी भने जस्तो पर्छ भनेर अहिलेसम्म यत्तिकै बसेकी।
ठिक छ, तिमीले यस्तो नराम्रो केही पनि नसोच। बरु आऊ घर जाऊँ, मलाई त कस्तो अल्छी लागेर आयो।
बरु एउटा कुरा सोध्छु र जाम्ला नि हुन्न र?
सोध न, के कुरा हो र?
बसन्ते 5 वर्षको उमेरदेखि 20-20 वर्षसम्म हराएको त भन्नुभयो, तर मैले यो बारेमा राम्रोसँग कुरै बुझिनँ नि।
यो बारेमा तिमीलाई बसन्तले केही भनेको छैन र?
छैन नि, त्यसैले सोधेकी हुँ मैले हजुरलाई।
रितु, यो कहानी लामो छ, बरु हिँड घरमै गएर सुनाम्ला।